भने युएमएचएललाई हामी हेर्न चाहन्छौँ, जुन ब्रेकआउट लिएको थियो, ट्रेन्ड लाइनको ब्रेकआउट, त्यो ब्रेकआउट पछाडि अहिले अलिकति साइडवेज मोमेन्टम चाहिँ क्रिएट भइरहेको हामी देख्न सक्छौँ। जुन ट्रेन्ड लाइन बनेको थियो 415देखि 430को लेभललाई हामीले रेसिस्टेन्ट जोन भनेको थियौँ। त्यसरी हेर्दाखेरि 365देखि 380को बिचको जुन सपोर्ट जोनबाट माथि उठेर एक लेभलमा चाहिँ प्रफिट बुक भइसकेको पाइएको छ भने अब भने यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइरहेको हामी देख्न सक्छौँ र 415देखि 430 बिचको जुन जोन छ त्योभन्दा माथि नै सस्टेन भइरह्यो भने अबको यात्रा 475देखि 490को हामी देख्न सक्छौँ टार्गेट भने। यदि यो सपोर्ट जोन र यो कालो लाइन जुन छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर आउँछ भने अझ पनि पर्खेर हेरेको अवस्था चाहिँ आउन सक्छ भन्ने कुरा यसले देखाएको छ। यसको S1 415देखि 430 जुनलाई हामीले सपोर्ट वान भन्छौँ भने S2 support two भनेको 365देखि 380सम्म रहेको छ भनेर बुझ्नु पर्यो। R1 resistant one भनेको यसको टार्गेट, अबको टार्गेट 475देखि 490सम्म हुन आउँछ, जुन कुरा एआई स्मार्ट ओइल प्रोको चार्टबाट हामी सजिलै।